आईसीसी वुमेन्स च्यालेन्ज ट्रफीको पहिलो संस्करणमा नेपाल उपविजेता बन्न सफल भएको छ। शुक्रबार सम्पन्न अन्तिम खेलमा इटालीलाई पराजित गर्दै नेपालले प्रतियोगिता सकारात्मक नोटमा टुङ्ग्याएको हो। प्रतियोगिताको उपाधि भने अमेरिकाले जितेको छ। उत्कृष्ट प्रदर्शन गरेको अमेरिकाले 8 खेलमध्ये 6 खेलमा जित हासिल गर्दै शीर्ष स्थान कब्जा गर्यो। उसका एक खेलमा हार भएको थियो भने अर्को खेल रद्द भएको थियो। नेपालले प्रतियोगितामा कुल 8 खेल खेलेको थियो, जसमा 5 जित र 3 हारसहित 10 अङ्क जोड्दै दोस्रो स्थानमा रह्यो। नेपालले अमेरिकासँग भएका दुवै खेलमा हार बेहोरेको थियो भने भानुआटुसँगको एक खेलमा पनि पराजित भएको थियो। नेपालको प्रदर्शन मिश्रित भए पनि महत्त्वपूर्ण खेलहरूमा जित निकाल्दै उपविजेता बन्न सफल भएको हो। विशेष गरी बलिङ र ब्याटिङ दुवै पक्षमा टोलीले सुधारिएको प्रदर्शन देखाएको थियो। प्रतियोगितामा आयोजक रुवान्डा 9 अङ्कसहित तेस्रो स्थानमा रह्यो। इटाली चौथो स्थानमा रहँदा भानुआटु पाँचौं स्थानमा रहेको छ। समग्रमा पहिलो संस्करणमै उपविजेता बन्न सफल भएपछि नेपाली महिला क्रिकेट टोलीको अन्तर्राष्ट्रिय स्तरमा सम्भावना अझै बलियो देखिएको छ।